हेलो एभ्रिवान, आजको भिडियोमा हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको अप्लाइड मेकानिक्सबाट चाहिँ मोमेन्ट अफ इनर्सियाको इक्जाममा एकदमै धेरै टाइम्समा सोधेको क्वेसन गर्न गइरहेका छौँ। र यो क्वेसन चाहिँ हाम्रो 2020 को फल, 2021 को फल, 2021 को स्प्रिङ, 2021 को फल अनि 2023 को स्प्रिङमा है 4-5 टाइम सोधिसकेको क्वेसन हो। यो क्वेसन चाहिँ एकदमै धेरै छ। हाम्रो इन्टिग्रेसनबाट मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने क्वेसन मध्येको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन चाहिँ यो छ है। यो चाहिँ धेरै टाइम्स रिपिट भइसकेको क्वेसन हो। हामीलाई क्वेसनले के भनेको छ भन्दा find the moment of inertia of the given curve surface भनेर चाहिँ यो क्वेसन दिएको हुन्छ। अब यो बाउन्डेड गरिएको हुन्छ, यो क्वेसन चाहिँ यो दिएकै हुन्छ हामीलाई, यसमा केही समस्या भएन। तर यहाँभित्र जुन लिमिट लगेको छ यो लिमिट चाहिँ दिएको हुँदैन, मतलब यो भित्र जुन स्टिप लिएको छ यो स्टिप चाहिँ क्वेसनले दिएको हुँदैन र अरू चाहिँ क्वेसनले दिएको छ है त। अब हामीले मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि जहिले पनि दुईटा स्ट्रिप लिनै पर्छ है। सेन्ट्रोइडमा हामीले लिनु पर्दैन थियो, तर मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि दुईटा स्ट्रिप चाहिँ हामीले लिनै पर्ने हुन्छ। एक्स एक्सिसको अबाउटमा निकाल्दैछौँ भने होरिजेन्टल स्ट्रिप लिनु पर्यो र वाइ एक्सिसको अबाउटमा निकाल्दैछौँ भने हामीले स्ट्रिप लिनुपर्ने भनेको भर्टिकल स्ट्रिप लिनुपर्छ त्यतिखेर है त। ल, अब हामीलाई एउटा कर्भ दिएको छ x is equal to KY square, अर्को दिएको छ y is equal to KX square. यो दुइटै प्याराबोलाको हो। सबैभन्दा पहिला हामीले गर्नुपर्ने भनेको चाहिँ जुन यो केएक्स स्क्वायर, यसमा पनि केएक्स स्क्वायर भनेर दिएको छ, यो के को भ्यालु निकाल्नु पर्यो क्या। फेरि यो के को भ्यालु निकालिसकेपछि यही भ्यालु लिएर यो केमा राखिदिने होइन है, यो किनभने यो फरकको हो के हो, यो फरक के हो, यो अर्को इक्वेसनको लागि हो, अर्को कर्भको लागि हो, यो फरक कर्भको लागि हो। अब हामीले यो के को भ्यालु निकाल्ने भनेको एक्सट्रिमिटी युज गरेर निकाल्नुपर्छ। अब एक्सट्रिमिटिज कसरी युज गर्ने, कुनै अब एक्सको भ्यालु कति हुँदाखेरि वाइको भ्यालु कति हुन्छ भन्ने थाहा भयो भने हामीले यो भ्यालु यो इक्वेसनमा लिएर राख्यो भने हाम्रो के को भ्यालु आउँछ। हेर्नु त, यदि एक्सको भ्यालु थाहा भयो वाइको भ्यालु थाहा भयो भने त के को भ्यालु आउँछ, हो कि होइन, के को भ्यालु आउँछ। त्यही भएर एक्स र वाइको भ्यालु कहाँनिर कुन पोइन्टमा थाहा छ त, त्यो पोइन्ट त थाहा छ नि त हामीलाई, कुनै एउटा पोइन्ट। जस्तै यो पोइन्टमा एक्स र वाइको भ्यालु थाहा छ त थाहा छैन, यो पोइन्टमा थाहा छ थाहा छैन, थाहा छ थाहा छैन। तर यो पोइन्टमा हेर्नु त लास्टको पोइन्टमा एक्सको भ्यालु पनि थाहा छ वाइको भ्यालु पनि थाहा छ, कति हो त? जब एक्सको भ्यालु 500 हुँदै गर्छ 500, त्यति नै बेला वाइको भ्यालु पनि 500 हुन्छ भनेर चाहिँ यहाँ हेर्नु त दिएको छ, यो है यो दिएको छ। अब हामीले यो दुइटै इक्वेसनमा के को भ्यालु निकाल्नुको लागि एक्सको भ्यालु 500 वाइको भ्यालु 500 राख्ने हो भने के को भ्यालु कति आउँछ? अब यो इक्वेसनमा हेरौँ के को भ्यालु कति आउला, एक्सको ठाउँमा 500 राख्नु, वाइको ठाउँमा 500 स्क्वायर राख्नुभयो भने 1/500 आउला। 1/500 हाम्रो यो के को भ्यालु आउँछ। यो के को भ्यालु कति आउला, वाइको ठाउँमा हाम्रो 500 राख्नु, एक्सको ठाउँमा 500, यो पनि 1/500, दुइटैको भ्यालु अहिले 1/500 आउने जस्तो देखियो। दुइटैको भ्यालु यो केसमा चाहिँ दुइटैको भ्यालु आयो है त। अब के को भ्यालु त आयो, के को भ्यालु आइसकेपछि अब हामीले इक्वेसन बनाउनु पर्यो। त्यो इक्वेसन जुन दिएको छ यो इक्वेसनलाई जस्ट 1/500 y square, यो 1/500 x square लेख्ने मात्र हो है त। ल अब यहाँ we have the intersection point भनेर यो मैले भनिहालेँ, यही लेखेको कुरा हो होइन। अब यसको ठाउँमा यति ए एक्स, अब कुनै एउटा कर्भलाई 1 कुनै एउटा कर्भलाई 2 भनेर राख्नुभयो भने अलिकति सजिलो हुन्छ है। यो 1 र 2 बुझ्नको लागि मात्र भनेको, यो 1 र 2 है, यो भन्नुभयो भने अलिकति बुझ्न सजिलो हुन्छ, किनभने पछि हामीले यसको सेन्टरसम्म, यो सेन्टरको लागि त झन् अझ बढी गर्नुपर्ने हुन्थ्यो। मोमेन्ट इनर्सियाको लागि नि एउटा कर्भलाई 1 एउटा कर्भलाई 2 भनेर राख्नु, त्यसपछि 1 को लागि काम गर्ने एउटा छुट्टै, एउटा कर्भलाई 1 भनिराख्यो भने पछि हामीले काम गर्दाखेरि अलिकति सजिलो हुन्छ क्या। ल है त, कुनै एउटा कर्भलाई 1 र कुनै एउटा कर्भलाई 2 भनिदिनु। अब यो फर्स्ट वान कर्भलाई हेर्नु त x is equal to K Y square थियो नि त, x is equal to K Y square. अब के को भ्यालु त हामीले 1/500 निकालेको छौँ, 1/500 लिएर राखिदिनु, यसलाई इक्वेसन I भनौँ, अर्को इक्वेसन बन्यो। अब यो अर्कोको ठाउँमा पनि जस्ट why two भन्ने हो भने यसलाई y two is equal to 1/500 अनि एक्स टूको स्क्वायर। यो why two integration गर्दाखेरि त फेरि y two is equal to y नै मान्छौँ, y one is equal to y two is equal to y नै मान्छौँ त, जस्ट अहिले बुझ्नको लागि मात्र है यो। ल यतिसम्म भयो, यतिसम्म चाहिँ बुझ्नुभयो है। यतिसम्म बुझिसकेपछि अब एउटा स्ट्रिप लिने। अब हामीले पहिलो कुन स्ट्रिपको काम गरेको छौँ भने एरिया अफ स्मल स्ट्रिप भनेपछि भर्टिकल स्ट्रिप। अब भर्टिकल स्ट्रिप लिनु, अहिले होरिजेन्टललाई बिर्सिदिनु है त। भर्टिकल स्ट्रिप लिने हो भने स्ट्रिप लिइसकेपछि जहिले पनि काम गर्ने भनेको त्यसको एरिया निकाल्ने हो। त्यो स्मल स्ट्रिपको एरिया भनेको डिए is equal to, strip लिइसकेपछि हामीलाई एउटा फाइदा भयो, यो रेक्टेङ्गल जस्तो देखियो। रेक्टेङ्गलको एरिया निकाल्ने फर्मुला हुन्छ बी इन्टु एच है। अब स्ट्रिपको बी भनेको तलको हेर्नु त थिकनेस हो नि त, यो डिएक्स हो नि त, डिएक्स इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति त हो कि होइन? स्ट्रिप भनेको त यति मात्र छ नि त, यति मात्र छ भनेपछि डिएक्स इन्टु यहाँदेखि यहाँसम्मको हाइट त चाहियो नि त। यो हाइट भनेको कति, यो हाइट निकाल्नु पर्यो। यो हाइट निकाल्नको लागि यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा छ मलाई, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि थाहा छ। यो कपको प्रत्येक पोइन्टहरू, जस्तै अब यो कपलाई 1 भन्नु भएको छ भने यो कपको प्रत्येक पोइन्टहरू x1, y1 हो यो पहिलो कपको लागि, र सेकेन्ड कपको लागि प्रत्येक पोइन्टहरू x2, y2 हो। x1, y1 हो भने मैले पहिलो कपको लागि प्रत्येक पोइन्टहरू भनेपछि यो पोइन्ट पनि त हाम्रो x1, y1 हो कि होइन हो। भनेपछि यो कपको लागि मैले प्रत्येक पोइन्टहरूलाई x2, y2 भने है। एक्स कपलाई 1 र 2 भनिसकेको छौँ नि त, त्यही भएर, नत्र भने x1 x, y नै हुन्। अब यो कपको लागि पनि x2, y2 भन्यो भने यो पोइन्ट भनेको x2, y2 हो। हेर्नु त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि त एक्स, यो y2 भन्ने त, यो x2 भन्ने त यहाँदेखि यहाँसम्म डिस्टेन्स हो, यहाँदेखि यहाँसम्म भन्ने एउटै हो। तर यो जुन y1 y2 छ नि, यो भनेको रिफरेन्स एक्सिसदेखि नै डिस्टेन्स हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति रहेछ त y1 रहेछ, बुझ्नुभयो नि। यहाँदेखि यहाँसम्मको डिस्टेन्स y1 रहेछ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको y2 रहेछ। तर हामीलाई चाहिएको छ यति डिस्टेन्स मात्र चाहिएको छ, हो कि होइन, यति चाहिएको छ। अब यति यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिएको छ भने यहाँदेखि यहाँसम्मको y1 थाहा छ, यहाँदेखि यहाँसम्मको y2 थाहा छ। भनेपछि y1बाट y2 हटायो भने त यति डिस्टेन्स आउँदो रहेछ नि त, यति डिस्टेन्स त आउँदो रहेछ। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको y1 minus y2 रहेछ। y1 minus y2 into dx गऱ्यो भने तपाईँको डिए आउँछ। हेर्नु है, y1 minus y2 into dx। ल यति हेर्नु त, area of small strip vertical स्ट्रिपको लागि हेरौँ, यो भर्टिकल स्ट्रिपको लागि है त, भर्टिकल स्ट्रिप पहिला लगेको छौँ। अब डिए is equal to के भने मैले y1 minus y2 into dx। यतिसम्म त बुझिसक्नुभयो। अब यति बुझ्नु भएको छ भने टोटल एरिया निकाल्नको लागि टोटल एरिया भनेको यही स्मल एरियाको इन्टिग्रेसन हो नि त। भनेको ए भनेको इन्टिग्रेसन अफ डिए हो क्या, होइन, इन्टिग्रेसन अफ डिए हो। अब यसलाई इन्टिग्रेसन गऱ्यो भने ए हुने भयो। अब यसलाई इन्टिग्रेसन गरेको, यसलाई इन्टिग्रेसन गर्नको लागि एक्स छ नि त, पछाडि डिएक्स छ, डिएक्स छ भनेपछि लिमिट पनि एक्सको लिमिट राख्नु पऱ्यो। अहिले एक्सको लिमिट वाइको लिमिट सबै 0 देखि 500 नै छ भनेपछि 0 देखि 500 एक्सको लिमिट। यो कहाँदेखि कहाँसम्म जान्छ भन्ने मात्र त हो नि होइन। यो जाने भनेको तपाईँको यो स्टेप जाने भनेको यदि यहाँ राख्यो भने यहाँसम्म जान्छ, यहाँबाट जान्छ, यहाँ राख्यो भने यहाँसम्म पुग्छ भनेपछि यहाँ 0 पोइन्टदेखि यहाँ जाने भनेको 500सम्म जान्छ। त्यही भएर लिमिट भनेको 0 देखि 500। अनि y1 minus y2 dx छँदैछ। अब y1 को भ्यालु राखिदिउँ, y2 को भ्यालु राखिदिउँ इन टर्म्स अफ एक्स। अहिले त y1 र y2 को भ्यालु एक्सकै टर्ममा दिएको छ कि छैन। y1 भनेको माथिल्लो कपको लागि हेर्नु, माथिल्लो कपको लागि अब y1 एक्सको टर्ममा चाहियो नि त। अब y1 को भ्यालु निकाल्ने कि यहाँबाट के भने भयो y1 को value x divide k, root x divide k होला, रुट एक्स डिभाइड के। हेर्नु त, रुट एक्स डिभाइड के भन्नुको मतलब एक्स डिभाइड के को पावर 1/2 त हो नि होइन, 1/2 हो। अनि अब यसलाई छुट्टै छुट्टै लेख्ने हो भने डिएक्स अगाडि आयो माइनस, अब यसको लागि छुट्टै गर्नु 0 देखि 500 लिमिट। अनि अब y2 भनेको तल्लो कप हो नि त, यो त वाइकै टर्ममा छ भने चाहिँ सिधै केएक्स स्क्वायर नै हुने भयो है। हामीले एक्सको टर्ममा निकाल्नु पऱ्यो क्या, पछाडि डिएक्स छ भनेपछि हामीले इन्टिग्रेसन गर्नुपर्ने छ, एक्सको टर्ममा निकाल्नु पऱ्यो नि त। अब वाइको होइन, वाइ नै राख्छु मैले, वाइलाई कन्सटेन्ट राख्छु भनेर त भन्न मिल्दैन नि त, वाइ भनेको कन्सटेन्ट होइन, यसमा भेरिएबल हो, त्यही भएर वाइलाई पनि एक्सको टर्ममा निकाल्नु पऱ्यो है त। y1लाई मैले एक्सको टर्ममा लेखिहालेँ। अनि y2 भनेको त हाम्रो एक्सको टर्ममा छ, के थियो एक्स स्क्वायर थियो नि त, एक्स स्क्वायर के एक्स स्क्वायर थियो क्या, अनि के छँदैछ x square, x square x square थियो अनि डिएक्स, यतिसम्म भइहाल्यो। अब यो जुन के छ, के भनेको त हाम्रो कन्सटेन्ट हो नि त, यसको भ्यालु निकालेको छौँ, यसलाई बाहिर ल्याएर राखिदिउँ, 1 बाई के आयो बाहिर, अनि पावरमा 1/2 पनि छ आइहाल्यो। अनि एक्सको पावरमा 1/2, एक्सको पावरमा 1/2 को इन्टिग्रेसन गर्नु पऱ्यो भने 3/2 हुन्छ, किनभने यसमै 1 जोड्ने हो नि त, 1 जोड्ने हो भने यो भनेको 0.5 हो, अब 0.5मा 1 जोड्ने हो भने 1.5 होला, 3/2 भनेको 1.5 हो, पावरमा 3/2, पावरमा जति लेख्यो त्यति नै डिभाइडमा आउने हो 3/2। अनि यसको लिमिट भनेको 0 देखि 500 छँदैछ, माइनस अब के बाहिर आयो कन्सट्यान्ट हो, अनि एक्स स्क्वायरभित्र बच्यो, एक्स स्क्वायरको इन्टिग्रेसन गर्नुभयो भने एक्सको पावरमा 3, पावरमा जति छ त्यति डिभाइडमा 0 देखि 500 लिमिट छँदैछ। ल पावरमा 500 लिमिट 0 देखि 500। अब जस्ट के को भ्यालु हामीले निकालिसकेको छौँ 500 हो नि त, 1/500 हो, के को भ्यालु 1/500 हो, यसको हेर्नु त 1/500 भने चाहिँ उल्टिएर माथि गयो नि त 500 भयो होइन, यसको ठाउँमा 1/500 हो नि त, फेरि यो 1 बाई छ, यो त माथि उल्टिएर गयो 500 को पावर 100 छँदैछ, इन्टु यो 2/3 छ, यो के अरे 3/2 छ, 2 माथि उल्टिएर जान्छ 2/3 हुन्छ, अनि 500 एक्सको ठाउँमा जस्ट हामीले राख्नुपर्ने भनेको 500 राख भने हो नि त, upper limit minus lower limit, lower limit 0 छ भने चाहिँ राखिराख्नु परेन, 500 को पावरमा 3/2 माइनस यसको भ्यालु निकालेको छौँ 1/500, अनि यो 3 छँदैछ डिभाइडमा, यसको ठाउँमा 500 राख्ने हो, 500 को 3। अब तपाईँले यसलाई जस्ट अब भ्यालु छ सबै यसलाई जस्ताको जस्तै क्यालकुलेटरमा हान्नुहुन्छ भने 83333.33 mm को पावरमा अब एरिया हो, यो एरिया हो भने स्क्वायर हुने भयो है, एमएम स्क्वायर।
यो तपाईँले जस्ट एरिया निकाल्नुभयो। हाम्रो उद्देश्य भनेको एरिया मात्र निकाल्ने होइन, तर एरिया ननिकाली हामी मोमेन्ट अफ इनर्सिया निकाल्न सक्दैनौँ। फर्स्ट मोमेन्ट अफ एरिया भनेको सेन्ट्रोइड हुन्थ्यो भने अब सेकेन्ड मोमेन्ट अफ एरिया भनेको इनर्सिया हुन्छ है त। यहाँभन्दा अगाडि हामीले के गरेको थियौँ, सेन्ट्रोइड निकाल्नको लागि फर्स्ट मोमेन्ट अफ एरिया गरेको थियौँ। फर्स्ट मोमेन्ट अफ एरिया भनेको एरिया इन्टु डिस्टेन्स गरेको थियौँ। अब एरिया इन्टु त्यो डिस्टेन्सको पनि स्क्वायर हुन्छ क्या, त्यति मात्र हो है त। Second moment of inertia about Y axis, Y एक्सिसको अबाउटमा moment of inertia निकाल्दैछौँ भने हामीले स्ट्रिप पनि भर्टिकल स्ट्रिप लिनुपर्छ, वाइको लागि भर्टिकल स्ट्रिप लिनुपर्छ किनभने थिकनेस डिएक्स हुन्छ त्यतिखेर। अनि डिस्टेन्स चाहिँ के हुन्छ, वाइ एक्सिसको अबाउटमा लिँदैछौँ भने डिस्टेन्स एक्स स्क्वायर हुन्छ है। अब मोमेन्ट अफ इनर्सियालाई हामी वाइ एक्सिसको अबाउटमा लिँदैछौँ भने I Y I भनेर जनाउँछौँ होइन, वाइको अबाउटमा लिँदैछौँ भने I Y Y है, यसमा I Y Y भनेर डिनोट गर्छौँ। Is equal to, अब इन्टिग्रेसन गर्नु पऱ्यो नि, इन्टिग्रेसनभित्र के लेख्ने, एक्स स्क्वायर डिए, किनभने हाम्रो फर्स्ट मोमेन्ट अफ एरिया भयो भने एक्स डिए मात्र हुन्थ्यो, तर अब सेकेन्ड मोमेन्ट अफ एरिया हो, त्यही भएर एक्स स्क्वायर डिए गर्नुपर्छ। I Y Y छ भने एक्स स्क्वायर डिए, आइएक्सएक्स छ भने वाइ स्क्वायर डिए, यति मात्र हो। अब डिए भनेको हामीले निकालिसकेको छौँ नि, हेर्नु त यहाँ y1 minus y2 dx, y1 minus y2 dx भनेपछि लिमिट पनि एक्सकै लिनु पऱ्यो। अहिले एक्सको लिमिट 0देखि 500 छ है, अनि यो एक्स स्क्वायर छँदैछ, अब एक्स स्क्वायरको ठाउँमा एक्स स्क्वायर नै हुने भयो। अब यसमा चाहिँ हामीलाई यति सजिलो छ कि अब हामीले यो एक्स स्क्वायर जताबाट हेर्नु त एक्स स्क्वायर नै हो नि त, यहाँबाट हेर्नुभयो भने यसको लागि जहाँ पनि एक्स स्क्वायर नै हो, के अरे एक्स नै हो, यहाँदेखि यहाँसम्म एक्स नै हो डिस्टेन्स है, त्यही भएर हामीले यहाँदेखि यहाँसम्म एक्स नै हो। पछि वाइको लागि लिँदाखेरि यो स्ट्रिप लिन्छौँ, यसको लागि यहाँदेखि यहाँसम्म वाइ नै हो। यति सजिलो हुन्छ क्या मोमेन्ट अफ इनर्सियाको लागि। अब तपाईँले यदि सेन्ट्रोइडमा हेर्नुहुन्थ्यो भने, सेन्ट्रोइडको लागि हेर्नुहुन्थ्यो भने हेर्नु है कति अलिकति कम्प्लेक्स हुन जान्थ्यो। यहाँदेखि यसको बिचमा जानु पर्थ्यो, बिचमा जानको लागि y1 plus y2 by 2 गर्नु पर्थ्यो। अघि हेर्नु न एरिया निकाल्दाखेरि यसको यो जुन निकाल्दाखेरि त्यति गरेको थियो नि, पछि सेन्ट्रोइड निकाल्नु पऱ्यो भने यसको बिच पोइन्टमा जानु पर्थ्यो, बिच पोइन्टमा जानुको लागि फेरि के गर्नु पर्थ्यो, y1 plus y2 by 2 भनेर गर्नु पर्थ्यो है त, त्यो गर्नु पर्थ्यो। अब हामीलाई त्यति गर्नु परेन, मोमेन्ट अफ इनर्सियाको लागि यति चाहिँ फाइदा भयो। अब सिधै एक्स स्क्वायर डिए, अब एक्सको ठाउँमा के राख्नु पर्ला भनेर चिन्तै नलिने, किनभने पछाडि पनि डिएक्स छ एक्स भने यो जस्ताको त्यस्तै हुन्छ। अब यो y1 y2 छ, त्यसलाई हामीले एक्सको ठाउँमा हामीले लिएर राखिदिने, जस्तै y1 minus y2, यहाँ माथि पनि y1 minus y2 आएको थियो नि, y1 minus y2 को ठाउँमा जे जे राखेको थियौँ माथि तल पनि त्यही राख्ने त हो नि, होइन त। यहाँ एक्स बाई के को पावर 1/2 राखेको थियौँ, 1/2 राख्यौँ, अनि अर्को के एक्स स्क्वायर राखेको थियौँ, के एक्स स्क्वायर राख्यौँ है। जस्ट अगाडिको इक्वेसनबाट हेरेर राख्यो भने भयो। 0देखि 500 छँदैछ, एक्स स्क्वायर छँदैछ, वाइको भ्यालु भनेको एक्स बाई के को पावर 1/2 माइनस यसको भ्यालु के एक्स स्क्वायर। अब यसलाई छुट्टा छुट्टै लेख्ने हो, त्यति हो। अब छुट्टा छुट्टै लेख्ने हो भने 1 बाई के को पावर 1/2 बाहिर आइहाल्यो, एक्सको पावरमा 3/2 थियो होइन, स्क्वायर छ नि त, स्क्वायर छ, यसले भित्र मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, 3/2 हुन्छ, पावरमा 3/2 हुन्छ। फेरि त्यसको इन्टिग्रेसन गर्नुहुन्छ भने होइन, यसको पावरमा 2 छ, 2ले 2 अनि यो 1/2 जोड्नु भयो भने 5/2 भयो है, 5/2 भयो। अब यसको इन्टिग्रेसन गर्दाखेरि 7/2 होला पछि, अनि के छँदैछ, के को भ्यालु राखिदिँदा हुन्छ। अनि 0देखि 500 एक्सको पावरमा यता 2 छँदैछ, 2ले फेरि मल्टिप्लाई गऱ्यो भने एक्सको पावरमा 4 भयो है, पावरमा 4 भयो। अब इन्टिग्रेसन गरौँ, यसको भ्यालु 1 बाई 1 बाई 500 हो, 500 उल्टिएर माथि गइहाल्यो होइन, अनि पावर 1/2, पावरमा 5/2 छ भने इन्टिग्रेसन 7/2 हुन्छ, अनि डिभाइडमा पनि 7/2 हुन्छ, 2 उल्टिएर माथि जाँदाखेरि यसको पावरमा 7/2 छ भने सिधै अगाडि बुझ्नुहोस् कि त्यसको ठ्याक्क उल्टो लेखिदिने हो क्या। यदि यसको पावरमा यसको डिभाइडको टर्ममा आइदियो भने जस्तै 7/2 9/2 यस्तो आइदियो भने अगाडि सिधै 2/7 हुन्छ क्या, किनभने उल्टिएर माथि जाने हो फेरि। अनि 0देखि 500 लिमिट माइनस के को भ्यालु 1/500 निकालेको छौँ, अनि एक्सको पावरमा 4 छ भने यसको इन्टिग्रेसन एक्सको पावरमा 5 divide 5 limit 0 to 500, अनि I is equal to 500को पावरमा 1/2 यता छ है, 500को पावरमा 1/2 छँदैछ, अनि एक्सको ठाउँमा कति राख्ने हो फेरि हामीले 500 राख्ने हो कि होइन, 500 राख्ने हो, 500को पावरमा फेरि 7/2 भनेपछि यो पनि 500 यो पनि 500 एकअपसमा मल्टिप्लाई भइरहेछ, अनि भनेपछि सेम बेस सेम छ भनेपछि पावर जोडिने हो, 500को पावरमा 1/2 प्लस 7/2 जोडिएको है, अलिक छोटो होस् भनेर। अनि 2 इन्टु 7 छँदैछ माइनस 1/500 छँदैछ है, 1/500 छँदैछ, यसको ठाउँमा 500 राख्ने हो नि त, 500को पावरमा 5 हुन्छ, यहाँनिर 500को पावरमा 5 हुन्छ, अनि एउटा 500ले कट गऱ्यो भने 500को पावरमा 4 मात्र हुन्छ, डिभाइड 5। हाम्रो यो के भयो त second moment of area or moment of inertia about हाम्रो वाइ एक्सिस भयो। यसमा सेकेन्ड मोमेन्ट अफ इनर्सिया भन्दा पनि सेकेन्ड मोमेन्ट अफ एरिया चाहिँ हो है, सेकेन्ड मोमेन्ट अफ एरिया हो, सेकेन्ड मोमेन्ट अफ एरिया होइन, सेकेन्ड मोमेन्ट अफ इनर्सिया लेखिएछ एरिया है त, sorry second moment of area, second moment of area भनेको नि इनर्सिया हो नि त।
जसरी हामीले वाइ एक्सिसको अबाउटमा निकाल्यौँ त्यसरी नै अब हामी एक्स एक्सिसको अबाउट निकाल्छौँ। जहिले पनि मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि दुईवटा स्टेप लिनै पर्ने हुन्छ अबाउट एक्स एक्सिसको लागि। अब हामी स्टेप होरिजेन्टल लिन्छौँ। जुन हामीले यो एरिया निकालेको थियौँ नि, यो एरिया निकाल्नको लागि जुनसुकै स्टेप लिए पनि फरक पर्दैन, एरिया आउने त सेम नै हो है। अब हामीले second moment of area about X axis लेख्दैछौँ भने अब होरिजेन्टल स्टेप हेर्छौँ है त। होरिजेन्टल स्टेप हेऱ्यो भने यसको अब एक्स एक्सिसको अबाउटमा निकाल्दैछौँ भने डिस्टेन्स त वाइ हेर्ने हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि त हेर्नु त, यहाँदेखि यहाँसम्मको कुनै पनि डिस्टेन्स हेर्नु त, यहाँदेखि यहाँ भन्नु र यहाँदेखि यहाँ भन्नु र यहाँदेखि यहाँ भन्नु त डिस्टेन्स त सेम हुन्छ, त्यही भएर सिधै why square नै भन्न पाउँछ, यसमा आनन्द हुन्छ है त। हो, अब सेकेन्ड मोमेन्ट अफ एरिया निकाल्दाखेरि हामीले जुन डिए राख्छौँ नि, डिए त आउँछ नि त, यहाँ जुन डिए आउँछ यो डिए भनेको यही स्ट्रिपको लागि डिए हो कि होइन, यही स्ट्रिपको लागि डिए हो क्या, यो चाहिँ लेख्नुपर्ने हुन्छ फेरि है। त्यो डिए भनेको अगाडिको लागि जुन यो स्ट्रिप लिएको थियौँ भर्टिकल, यो स्ट्रिपको लागि हुँदैन, त्यो स्ट्रिपमा जुन डिए आएको थियो त्यो हुँदैन। अब यसमा चाहिँ यसकै डिए चाहियो क्या। अब यसको डिए कसरी निकाल्ने, डिए भनेको त यही स्मल स्ट्रिपको एरिया हो नि त। यही स्मल स्ट्रिपको एरिया भनेको कति हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति, यसको यो रेक्टेङ्गल जस्तो देखिएको छ नि, यहाँदेखि यहाँसम्म भनेको डिवाई हुन्छ, यहाँदेखि यहाँसम्मको कति, यहाँदेखि यहाँसम्मको चाहियो। फेरि अघि यहाँदेखि यहाँसम्म कसरी निकालेको थियौँ, सेम त सेम नै हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स मलाई थाहा छ, यसलाई कर्भ हो, यसलाई 2 भनेको छ भने x2 हो, यहाँदेखि यहाँसम्मकोलाई x1 हो। अब हामी सिधै लेख्छौँ x2 minus x1 है। यसमा अब समस्या भएन, अघि हामीले बुझिसकेका छौँ भने यो भनेको x2 minus x1, अनि त्यसको जुन थिकनेस छ त्यो भनेको अथवा त्यसको मोटाइ अथवा त्यसको डेप्थ अथवा त्यसको हाइट के भन्ने हो त्यसलाई हामी डिवाई भन्छौँ है। बी इन्टु एच गऱ्यो भने त्यसको एरिया आउँछ। अहिले बी भनेको हाम्रो x2 minus x1 जस्तो भयो, डिवाई भनेको एच जस्तो भयो भनेपछि x2 minus x1 into dA गऱ्यो भने त्यसको स्मल स्ट्रिपको एरिया आयो नि त। यो हामीलाई चाहिन्छ यहाँभित्र फर्मुलामा, त्यही भएर हामीले डिए निकालेर राखेको। अब अबाउट एक्स एक्सिस भनेको Ixx is equal to integration y square dA, x axis हुँदाखेरि why square डिए। अब why square केही गर्नु पऱ्यो भने जस्ताको त्यस्तै हुन्छ, किन पछाडि डिए जुन छ त्यसको पछाडिको जुन छ हेर्नु त, यो कसको रेस्पेक्टमा गर्नु छ, वाइको रेस्पेक्टमा गर्नु छ भने वाइलाई वाइ नै राखौँ। अनि अब डिएको ठाउँमा x2 minus x1 dy। अब यो x1 र x2लाई झन् वाइको टर्ममा लिनुपर्ने हुन्छ। अनि यो लिमिट भनेको 0देखि 500, अहिले वाइको भ्यालु यहाँदेखि यहाँसम्मको लिमिट लिनुपर्ने हो, यो भने 500 दिएकै छ, 500 है त, यो भने 500 भयो। अब हामीले जस्ट अब why square छँदैछ, यसले यसलाई भित्र मल्टिप्लाई गरौँ, x2 भनेको x2, 2 भनेको माथिल्लो हो। अब यो भनेको के why square दिएकै छ डाइरेक्ट, ए 2 भनेको यो भनेपछि ए x2 छ नि, यसलाई पनि वाइको टर्ममा लिनु पऱ्यो क्या पहिला। वाइको टर्ममा लिँदाखेरि why by के को पावरमा 1/2 होला, why by के को पावरमा 1/2 माइनस माथि दिएको छ के why square है, माथिल्लो त हामीलाई वाइको टर्ममा दिएको छ के why square भनेर, अनि डिवाई। अब यसलाई 1 बाई के को पावर 1/2 हामी यो कन्सट्यान्ट हो बाहिर झिकेर ल्याइदिउँ। अनि 0देखि 500 लिमिट छँदैछ, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि पावरमा 5/2 हुन्छ, पावरमा 5/2 छँदैछ 2, अनि यो 1/2 जोड्ने हो नि त, 2मा 1/2 जोड्यो भने हेर्नु 2.5 हुन्छ, यो 5/2 भनेको 2.5 त हो नि, अनि डिवाई छुट्टा छुट्टै गरेको। अब माइनस के बाहिर ल्याइदिउँ 0देखि 500 लिमिट, अनि वाइ छँदैछ यता, why square छँदैछ, वाइ स्क्वायरले फेरि मल्टिप्लाई गऱ्यो भने यसले त दुइटालाई मल्टिप्लाई गर्ने हो नि त, अनि वाइको पावरमा 4 डिवाई 0देखि 500 लिमिट है त। आइएक्सएक्स भनेको अब जस्ट भ्यालु राखिदिउँ, के को भ्यालु उल्टिएर माथि जान्छ होइन, 1/500 हो नि त, 500 उल्टिएर माथि गयो, पावर 1/2 छँदैछ। अब यसलाई इन्टिग्रेसन गर्नुहुन्छ भने पावरमा कति आउँछ, 7/2 आउँछ, 5/2 छ भने एक जोड्दाखेरि त 7/2 हुने हो होइन, 7/2, अनि यो 7/2 छ पावरमा छ भने अगाडि ठ्याक्क उल्टो लेखिदिने त्यसको रिसिप्रोकल 2/7 है, अनि लिमिट हाम्रो छँदैछ। अब यसमा हेर्नु त एकैचोटि लिमिट पनि राखिदिइहाल्यौँ, कति हुन्छ, वाइको पावरमा 7/2 हुन्छ कि हुँदैन है। अहिले टाइम पुग्दैन भने हामी एक स्टेप जम्प पनि गर्न सक्छौँ। वाइको पावरमा 7/2 हुन्छ भने त्यसको ठाउँमा हामीले आखिरमा राख्ने 500 नै हो, 500 राखिदियौँ, माइनस के को भ्यालु भनेको 1/500 निकालेको छौँ। अनि वाइको पावरमा 5 हुन्छ इन्टिग्रेसन गर्दाखेरि, वाइको पावरमा 5 हुनु भनेको 500को पावरमा 5 हुनु हो, अनि डिभाइडमा 5, त्यो पावरमा जति छ त्यति डिभाइडमा आउने हो। अब यसलाई जस्ट क्यालकुलेटरमा राख्नुहुन्छ भने 5.35 इन्टु 10को पावरमा 9 एमएमको पावरमा 4 हाम्रो आन्सर आउने भयो है त। यति हो मोमेन्ट अफ इनर्सिया निकाल्न। अझ सेन्टरभन्दा अलिकति सजिलो छ, यसको लागि अलिकति झन्झट भनेको दुईवटा स्टेप लिनुपर्छ। दुईवटा स्टेप लियो भने हामीले एकचोटि डिए, एउटा स्टेपको लागि डिए छुट्टै हेर्नु पऱ्यो, अर्को स्टेपको लागि डिए छुट्टै हेर्नु पऱ्यो होइन, छुट्टा छुट्टै डिए हेर्नु पऱ्यो। त्यसपछि हामीले एकदम सजिलो हुन्छ। गर्ने भनेको त जहिले पनि सबैभन्दा पहिला के गर्ने, यसमा अननोन भ्यालु दिएको छ अथवा यसरी दिएको छ भने यो यसको भ्यालु निकालिदिइहाल्ने, त्यसपछि स्टेप लिने, कुनै एउटा स्टेप लिने, त्यसपछि जस्तै why step लिँदैछौँ भने त्यसलाई मोमेन्ट इनर्सिया अबाउट why नै आउँछ, त्यति बेला वाइ लिने भने वाइको काम गर्ने, डिए निकालिदिने, त्यसको एरिया चाहिन्छ अनि एरिया निकालिदिने। तर अब हामीलाई यो एरिया कतै पनि हेर्नु त, तपाईँले याद गर्नुभयो कि भने यो एरिया कुन ठाउँमा चाहिँ चाहियो त, ल भन्नु त, एरिया कतै चाहिएको छ कि छैन? यहाँभित्र कतै पनि एरिया चाहिएको छैन। मैले त्यो त्यो एरिया चाहिँ निकाल्न किन सिकाएको भन्दाखेरिमा हाम्रो जब सेन्ट्रोइड निकाल्नु पर्ने हुन्छ, सेन्ट्रोइडको लागि हामीलाई एरिया चाहिन्छ, त्यही भएर यो एरिया निकाल्न जान्नु भनेको एक स्टेप थप जान्नु हो। तर अब एक्जाममा गर्दाखेरि यो एरिया निकालिराख्नु पर्दैन है त, यति चाहिँ भन्थेँ, नत्र सुई सुई एरिया निकाल्यो त्यो एरिया कतै पनि काम लागेन भने हामीले निकालेर टाइम वेस्ट मात्र गरेको जस्तो भयो। यो एरिया निकाल्न जस्ट मैले सिकाएको एरिया कसरी निकाल्ने भन्ने कुरा। तर मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि स्मल स्ट्रिपको एरिया चाहिन्छ, त्यो होल बडीको एरिया चाहिँदैन। कतै चाहियो त हेर्नु, हामीले गर्दै गयौँ त्यो एरिया हेर्छु हेर्छु कतै पनि चाहिँदैन। एक्स स्क्वायर डिए छ, डिए मात्र छ, कतै पनि ए आएको छैन नि त। तर हामीले सेन्ट्रोइड निकाल्दाखेरि फर्स्ट मोमेन्ट अफ एरिया निकाल्दाखेरि यो एरिया चाहिँ निकाल्नै पर्ने हुन्छ। त्यतिखेर हाम्रो एरिया आउँछ, अगाडि के आउँछ भन्दाखेरिमा आइएक्स बार इन्टु ए के अरे x bar into A is equal to integration of XI dA भन्ने आउँछ नि त। त्यतिखेर पुरै एरिया निकाल्नु पर्ने हुन्छ। अहिले हाम्रो पुरै एरिया आवश्यक पर्दैन। तपाईँले यति टर्म नै गर्नु भएन भने एकदम छोटो भइहाल्छ। त्यसपछि त यति मात्र हो, यति र यति गर्नुभयो भने त कति छोटो छ। मोमेन्ट अफ इनर्सिया सेन्ट्रोइडभन्दा पनि अझ छोटो छ है त। दुईवटा स्टेप लिनु परे पनि भलै एकदम छोटो हुन्छ है। ल, मोमेन्ट अफ इनर्सियाको यति नै भयो। तपाईँले पुरै एरिया चाहिँ ननिकाल्नु, किनभने यति यो एरिया निकालेर काम कतै पनि लाग्दैन भने पुरै एरिया निकालिराख्नु परेन। तर स्ट्रिपको एरिया पनि, स्ट्रिपको एरिया चाहिँ लेख्ने हो, त्यो स्ट्रिपको एरिया पनि निकाल्ने होइन, जस्ट त्यसको फर्ममा लेख्ने हो। डिए is equal to कति हुन्छ भनेर मात्र लेख्ने हो। त्यसपछि त्यो हाम्रो फर्मुलाभित्र जहाँ काम लाग्छ त्यहाँ राखिदिने है त। ल, मोमेन्ट अफ इनर्सिया तपाईँले बुझ्नुभयो होला I hope होइन, मैले सकेको बुझाउने कोसिस गरेँ। हस्, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र म यस्तो भिडियोहरू अरू पनि ल्याएर आउने नै छु है त। यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ तपाईँले पानी बनाएर जानु होला है त एक्जाममा। तपाईँले यो गर्न सक्नुभयो भने अरू यस्तो खालको गरिराख्नै पर्दैन क्या। यति यो बुझ्नुभयो भने मोमेन्ट इनर्सियाको लागि। अब यसको यही क्वेसन त तपाईँले सेन्ट्रोइड पनि निकाल भनेर सोधिन सक्छ नि, सेन्ट्रोइड पनि यही फिगर पनि सेन्ट्रोइडको क्वेसन त बन्न सकिहाल्छ है। तपाईँले सेन्ट्रोइडको लागि चाहिँ यो एरिया चाहिँ निकाल्नु होला प्लिज, पुरै एरिया, त्यसपछि सेन्ट्रोइडको काम गर्नु होला। सेन्ट्रोइडको मैले अरूमा सिकाइदिइसकेको छु है त, अरू पार्ट हेर्नु होला। हस्, thank you,